शाहवंशीय राजाहरुले लगाउने श्रीपेच सर्वसाधारणलाई अवलोकनका लागि खुल्ला गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेसँगै श्रीपेच सर्वसाधारणको अवलोकनका लागि खुल्ला गरिएको हो। नारायणहिटी दरबार संग्रहालय पुगे अवलोकनकर्ताहरूले सुर्खेत र रूपन्देही कक्षमा श्रीपेच देख्न पाउनेछन्। पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहालका अनुसार श्रीपेचका साथमा राजदण्ड, तत्कालीन रानीको मुकुट, टायरा, तरबार, झारी, चम्मरलगायत सामग्री पनि अवलोकनका लागि राखिएको छ। महानिर्देशक दाहालका संयोजकत्वमा गठित समितिले असोजभित्र श्रीपेचलाई प्रदर्शनीमा राख्न दिएको सुझावसहित प्रतिवेदनका आधारमा नै स्वीकृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सो व्यवस्था गरेको हो। यसैबीच त्यस अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सहित बिदा गरिएको बताउनुभएको छ। उहाँले जनताले ढालेको राजतन्त्रलाई सुविस्तासँग राख्ने कार्य नेपालमा मात्रै भएको बताउनुभयो। दैवी शक्तिको रूपमा राजाहरूले आफूलाई प्रकट गरेको उल्लेख गर्दै शक्तिको अहंकारले आम सर्वसाधारण जनतामाथि शोषण गरेको बताउनुभयो। त्यस अवसरमा उहाँले त्यसको अन्त्यको लागि दुनियाँले लडेको स्मरण गर्नुभयो। यसैबीच कार्यक्रममा स्वीकृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले श्रीपेच र मुकुटको शक्ति र पदको प्रदर्शन गरेको बताउनुभएको छ। उहाँले राजाले श्रीपेचलाई शक्तिको प्रतीकको रूपमा लिने गरेको बताउँदै श्रीपेचजस्तै पूर्व राजाहरूले आफूलाई पनि शक्ति केन्द्रकै रूपमा राखेर हेर्ने गरेको स्मरण गर्नुभयो।